पोखरा एयरपोर्टका प्रमुख योजनाकार, जबकि यो एयरपोर्ट हामी त्यहाँ आउनुभन्दा धेरै वर्ष अगाडिदेखि सुरु भएर सम्झौता पनि भइसकेर सबै भएर कार्यान्वयनको सिलसिलामा आएका छन् जति पनि मान्छेहरू यहाँ नाम दिएको छ।
अँ, अँ,
यी विषयहरू अनुसन्धान हुनुपर्ने विषय हुनुपर्छ। यदि त्यसमा संलग्न व्यक्तिले साँच्ची बदनियतपूर्ण तरिकाले गलत मनसायले काम गरेका हुन् भने सोही अनुसार पनि कारवाही हुनु आवश्यक छ। अध्ययनहरू भए, अनुसन्धानहरू भए, अध्ययन अनुसन्धान गर्ने उपसमिति त्यसमा धेरै कुराहरू देख्यो। म त्यो समयमा डिजी थिएँ र म पछिका धेरै मान्छेहरू, केही साथीहरूको नामहरू आएको छ। तर तपाईँले निर्णय प्रक्रिया हेर्नुभयो भने 100 जनाभन्दा बढी छन् मन्त्रीहरूदेखि मन्त्री, तपाईँ त्यही क्रोनोलोजी हेर्नुहोस् न, मन्त्री परिषदले निर्णय गरेको छ कहिले, धेरैचोटि मन्त्रीहरूले निर्णय गरेका छन्, कैयौँ तपाईँको सञ्चालक समितिका निर्णयहरू।
उम्, उम्,
अनि उहाँहरूले भने जस्तो त्यही 7-8 जना मात्रै दोषी हुन् त, अरूमाथि अनुसन्धान हुन नपर्ने हो। अर्धन्यायिक निकायले भ्रष्टाचार भयो भनेर मुद्दा दायर गर्ने छ यहाँ अख्तियारै होला।
अँ, अँ,
तर सार्वजनिक लेखा समितिमा मैले सुरुमै तपाईँलाई के भने भने नेपालको संविधानको धारा 97 प्रतिशत नियम 2075 को 170 अनुसार निर्देशन दिने हो अनुगमन मूल्याङ्कन गरेर।
अँ,
नेपालको संविधानको धारा 97 प्रतिशत नियम 2075 को 170 अनुसार उहाँहरूलाई निर्देशन दिने अधिकार छ। किटान गरेर भ्रष्टाचार भयो भन्ने त अदालतले भन्ने विषय हो। कुनै पनि व्यक्तिलाई तपाईँको दोषी भन्नुभन्दा अगाडि अथवा यस्तो गरिस् भनेर भन्नुभन्दा अगाडि उसका कुरा पनि त सुनिनुपर्छ नि, उसलाई मनासिब माफीको मौका दिनुपर्छ, उसका कुराहरू सुन्ने। नेपालको संविधानको धारा 97ले प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा अन्तर्गत विषयगत समितिको परिकल्पना गरेको छ र त्यसै गरी प्रतिनिधि सभा नियम 2075 को नियम 170ले विषयगत समिति बनाउन सक्ने भनेको छ र त्यसले सरकारले गरेका विभिन्न क्रियाकलापको अनुगमन तथा मूल्याङ्कन गरेर आवश्यक निर्देशन दिन सक्ने भन्ने कुराहरू प्रतिनिधि सभा नियमावलीको 170मा व्यवस्था छ।
हजुर, हजुर, अँ,
अहिले उपसमितिले यति भ्रष्टाचार नै भयो भने जुन किटान गरेको छ, अब देशमा अहिले यदि कानुनी व्यवस्था छ भने यो भ्रष्टाचार भयो भएन भन्ने विषयको टुङ्गो भनेको अदालतले गर्ने विषय हो।
उम्, उम्, उम्,
अब यो विषयगत समितिले भ्रष्टाचार नै भयो भनेर भनिसकेपछि जुन जुन व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने भनेको छ, अब उसैले भयो नै भनिसकेपछि अनुसन्धान गर्नुको औचित्य के रह्यो? यो देशमा विधिको शासन छ कि छैन भन्ने विषय पनि प्रमुख विषय हो।
हजुर,
तपाईँको पोखरा विमानस्थलको परिकल्पना धेरै अगाडि भएको थियो।
हजुर,
त्यसमध्ये तपाईँको अधिकांश विषयहरू, विशेष गरी तपाईँको लागत बढाइयो भन्ने विषयहरू तपाईँले भनेको अनुसार म महानिर्देशक हुनुभन्दा धेरै अगाडि नै निर्णय भएर अगाडि भएको हो।
उम्,
जस्तो मेरो पालामा भएको निर्णयमध्ये नेपाल सरकारले कर छुट दिने निर्णय गरेको थियो। त्यो भनेको नेपाल सरकार र चीन सरकार बिच भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अनुसार भएको थियो र प्रत्येकचोटि तपाईँको विभिन्न मन्त्री स्तरीय निर्णय गरेर कर छुटको काम भएको थियो।
अँ, हजुर,
त्यसले गर्दाखेरि यी विषयहरू अनुसन्धान हुनुपर्ने विषय हुनुपर्छ। यदि त्यसमा संलग्न व्यक्तिले साँच्ची बदनियतपूर्ण तरिकाले गलत मनसायले काम गरेका हुन् भने सोही अनुसार पनि कारवाही हुनु आवश्यक छ।
हजुर, उम्,
तर यहाँले भने जस्तो भ्रष्टाचार नै भयो भनेर भन्ने निकाय त सायद सार्वजनिक लेखा समिति होइन होला। यो निकाय भनेको त अदालत हो। र त्यसको अलावा हाम्रो संविधानले स्पष्ट के भनेको छ भने कुनै पनि व्यक्तिलाई दोष लगाउनुभन्दा अगाडि उसलाई उसका भनाइहरू राख्ने पर्याप्त समय दिनुपर्छ, उसका कुराहरू पनि सुन्नुपर्छ भनेको छ। अब यो प्रक्रियागत कुरामा त्यस्तो केही देखिँदैन। त्यसले गर्दाखेरि अब म नेपालको कानुन न्याय व्यवस्थामा विश्वास गर्ने मान्छे, त्यो कारणले गर्दाखेरि उहाँले भ्रष्टाचार नै भयो भनिसकेपछि त्यसमा केही बोल्नु पर्छ जस्तो मलाई लाग्दैन मेरो आफ्नो तर्फबाट। किनभने यदि विधिको शासन हो भने त्यो भयो भन्ने विषय त अदालतले भन्ला नि।
भन्ने हो।
मैले उल्लेख के गरेँ भने नेपालको संविधानको धारा 97 प्रतिनिधि सभा नियम 2075 को 170 अनुसार उहाँहरूलाई निर्देशन दिने अधिकार छ।
अँ,
किटान गरेर भ्रष्टाचार भयो भन्ने त अदालतले भन्ने विषय हो, त्यो विषय हो। किनभने तपाईँ कुनै पनि व्यक्तिलाई अनुसन्धान पनि गर्ने रे भ्रष्टाचारी पनि हो भनेर भन्न पाइन्छ कि पाइँदैन? त्यो विषय त गम्भीर विषय हो नि। अब यसो हो, अब उहाँहरूले कुन तरिकाले निकाल्नुभयो र यहाँ म के स्पष्ट पार्न चाहन्छु भने यो पोखरा एयरपोर्ट भनेको दुई देश बिच भएको तपाईँको G2G project हो र नेपालमा कुनै पनि रकम भुक्तानी हुँदैन।
हजुर, अँ, उम्, उम्,
तपाईँको एक्जिम ब्याङ्कको ऋण हो, एक्जिम ब्याङ्कले भुक्तानी गर्ने हो र तपाईँको भुक्तानी गर्दाखेरि यहाँ भएको काम अनुसार उनीहरूले बिल पेस गर्छ, प्राधिकरणले त्यो बिल भेरिफाई गर्छ, भेरिफाई गरिसकेपछि अर्थ मन्त्रालय मार्फत त्यो बिल एक्जिम ब्याङ्कमा जान्छ, एक्जिम ब्याङ्कले हेरेर त्यसपछि भुक्तानी चाइनामै गर्छ।
हजुर,
भनेपछि त यो यदि त्यो पैसा नेपाल आएको त कुनै रेकर्ड देखिँदैन। भ्रष्टाचार भएको भने त चाइनिज गभर्मेन्ट पनि इन्भल्भ छ भन्ने देखियो, किनभने जुन कम्पनीले नेपालमा काम गरेको छ त्यो त चाइनाको स्टेट ओन कम्पनी हो।
अँ,
यसलाई यसरी पनि हेर्नुपर्छ। अब यसो छ, अब यो विषय जुन निकालेको विषय म डिजी हुनुभन्दा धेरै अगाडि नै निर्णय भएको हो।
हजुर।
त्यो बेला मन्त्री स्तरीय निर्णय भएको छ, विभिन्न एक्टिभिटी भएको छ भनेर यो कमिटीको श्रृङ्खलाबद्ध तपाईँको उसमा देखाएकै छ। कुनै पनि एयरपोर्ट बनाउँदाखेरि प्राधिकरणले इस्टिमेट गरेको र पछि जुन लागत बढाइएको छ भनेको छ, त्यसको इस्टिमेट, त्यसका तपाईँको कन्टेन्टहरू, बिओक्यूहरू त पक्का पनि फरक छ होला, त्यसको आधारमा बढेको भन्ने लाग्छ मलाई। तपाईँको यहाँ कुरा के छ भने पोखरामा 4D क्याटेगोरीको एयरपोर्ट बन्यो भन्ने बनाउने भनेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले के भन्छ भने कुनै पनि विमानस्थलको एयरपोर्टको एरोड्रोम क्याटेगोरी निर्धारण गर्दाखेरि न्युमेरिक हुन्छ र अल्फाबेटिक हुन्छ। न्युमेरिक भनेको 1 to 4, जस्तो 4 भनेको तपाईँको 1800 मिटरभन्दा लामो रनवे, अनि तपाईँको D भनेको कुनै पनि जहाजको विङ स्पान 36 मिटरदेखि 52 मिटरसम्म विङ स्पान भएको जहाज त्यो ठाउँमा ल्यान्ड गर्न सक्छ भनेको पोखराको लागि डिजाइन एयरक्राफ्ट भनेको तपाईँको एयरबस 319, बोइङ 757 टाइपका जहाजहरू त्यहाँ ल्यान्ड गर्न सक्ने भन्ने विषय हो। त्यो कारणले गर्दाखेरि तपाईँको यो 4D category भन्न बित्तिकै यसले रनवे ट्याक्सीवेको मात्रै यसले निर्धारण गर्ने हो। जस्तो रनवेको लेन्थ 1800भन्दा मिटर बढी र 45 मिटर चौडाइ छ भने त्यो 4D हो। काठमाडौँको पनि 4D हो। 4D भन्ने बित्तिकै यी कुराहरू हुन्छन् भन्ने विषय नै होइन। त्यसको तपाईँको के के विषयवस्तु समावेश छ, के के कन्स्ट्रक्सनमा समावेश गरिरहेको छ भन्ने कुराले कुनै पनि ठेक्कापट्टाको लागत निर्धारण गर्ने विषय हो। तर हाम्रोभन्दा धेरै अगाडि भएको निर्णय भएको कारणले गर्दाखेरि त्यो विषयमा के के भयो भनेर म ठ्याक्कै यहाँलाई भन्न सक्ने अवस्थामा अहिले छैन। यस्तो छ, के छ भने तपाईँको यो सम्झौता नेपाल सरकार र चीन सरकारबिच तपाईँ ऋण सम्झौता हुनुभन्दा अगाडि नै यो कमर्सियल कन्ट्र्याक्ट भयो।
गर्छु भयो।
ऋण सम्झौता हुँदाखेरि 75% 2% ब्याजमा 25% निर्ब्याजी ऋण प्रदान गरिएको थियो। अब चाइनिज गभर्मेन्टले यसरी तपाईँको निर्ब्याजी ऋण प्रदान गरिसकेपछि उनीहरूले सबै आफै नै निर्धारण गरेका कन्ट्र्याक्टरहरूले काम गर्ने स्थितिमा इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नुपर्ने भनेको उनीहरूको रिक्वायरमेन्ट हो। त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट भनेको नेपाल सरकार र चीन सरकारबिच सम्झौता भएर यो प्रोजेक्टलाई अगाडि बढाइएको हो। र त्यो विषयमा तपाईँको यो नेपाल सरकार अर्थ मन्त्रालयमा विभिन्न कालखण्डमा रहनुभएका मन्त्रीहरूको निर्णयअनुसार नेपाल नागरिक प्राधिकरणले त्यो कार्यान्वयन गरेको हो। यो कार्यान्वयन भइसकेपछि नेपालको महालेखा परीक्षकले यसलाई बेरुजोको रूपमा उलायो। बेरुजोको रूपमा उलाएपछि सिभिल एभिएसन अथोरिटीले लगभग लगभग ठेकदारलाई भुक्तानी गर्नुपर्ने 3 अरब बराबरको रकम रोकेर अहिले प्राधिकरणबाट निर्णय भएर त्यो अर्थ मन्त्रालय मार्फत एक्जिम ब्याङ्कमा त्यो जाने प्रक्रियामा छ। र यो रकम तपाईँको अब बेरुजु निकालिएको रकम फर्सेट हुने क्रममा देखिन्छ। या त यो सम्परीक्षण हुन्छ अथवा यो भएन भने पनि तपाईँले यो चीन एक्जिम ब्याङ्कलाई नेपाल सरकारले लेखिसकेपछि त्यो नियम इम्प्लिमेन्टेसन एग्रिमेन्ट अनुसार तिनीहरू त्यो रकम पठाइदिन बाध्य हुन्छ। त्यसले गर्दाखेरि त्यो आइसकेपछि नेपाल सरकारको जुन कोषमा दाखिला भइसकेपछि त्यो प्रक्रियामा छ। अब तपाईँको बेरुजुको कुरा हो, त्यसले गर्दाखेरि अब भनौँ न बेरुजु त थै धेरै विषयहरूमा छन्। त्यसले गर्दाखेरि यो कि सम्प्रेषण हुन्छ कि तपाईँको नेपाल सरकारको खातामा हुन्छ र यो विषय जुन बेरुजु निकालिएको विषय छ त्यो त्यसरी टुङ्गिन्छ। अब मन्त्रीहरूले कसरी गर्यो भन्ने भन्दा पनि यो नेपाल सरकार र चीन सरकार बिचको सम्झौता भएको कारणले गर्दा तपाईँको दुई सरकार बिचको सम्झौता हो। त्यसले गर्दा किन गरे भन्ने विषयमा हामी कार्यान्वयन स्तरमा बस्ने मान्छेले भन्न सक्ने अवस्था त रहेन। यद्यपि मलाई के लाग्छ भने सायद चीन सरकारले नेपाल सरकारलाई तपाईँको सफ्ट लोन दिँदाखेरिका केही शर्तहरूको कारण त्यस्तो भएको हुन सक्ने सम्भावना हो, तर ठ्याक्कै यो भनेर भन्न सक्ने अवस्थामा छैन। यस्तो छ क्या तपाईँको स्कोप अफ वर्कमा त्यो छ कि छैन? कुनै पनि ठेक्का सम्झौता हुँदाखेरि स्कोप अफ वर्क त हुन्छ नि। अब त्यो पहिलाको जुन सम्झौतामा छिन्ने डाँडा कहीँ कतै छँदै छैन, काट्ने छँदै छैन र छिन्ने डाँडा तपाईँको त्यो एयरपोर्टको पेरिफेरीमा पनि पर्दैन, त्यो अलि धेरै टाढा एप्रोच पाथमा परेको छ।
काट्ने भन्ने छैन, टाढा
र त्यो छिन्ने डाँडा काट्दाखेरि एयरपोर्टको तपाईँको जुन ल्यान्डिङ छ त्यसकोमा सहजता हुने, भारवहन क्षमता विमान सेवा कम्पनीको बढ्ने भएको कारणले त्यो काट्नु आवश्यक थियो। तर त्यो स्कोपमा नभएको कारणले गर्दाखेरि ठेकदारले गर्ने भन्ने त त्यसमा प्रश्नै देखिँदैन। तपाईँको त्यो तत्कालीन अवस्थामा गरिएको सम्झौताको स्कोपभित्र त्यो देखिँदैन।
अन्तर्गत पर्दैन।
अब स्कोपभित्र नभएको कुरा कुनै कन्ट्र्याक्टरले गर्छ, भोलि प्रश्न उठ्ला नि, पोखरा एयरपोर्ट चलाउनको लागि अर्को 4 लेनको बाटो चाहिएला भन्ला नि नजिकै, कन्ट्र्याक्टर आएर त बनाइदिएन नि। त्यो भनेको त फरक विषय हो। होइन, यसो छ नि, पोखरा प्रोजेक्टबाट भन्दा पनि नेपाल नागरिक प्राधिकरण सञ्चालक समितिले निर्णय गरेर बजेट व्यवस्था गरे अनुसार नेपालको जुन सार्वजनिक खरिद ऐनको प्रक्रिया गरेको हुनुपर्छ, किनभने त्यो बेला म थिइनँ, म प्राधिकरणको डिजीबाट निस्किसकेको अवस्था हो। तर स्कोप अफ वर्कमा नभएको हुनाले त्यो कन्ट्र्याक्टरले गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। एक्ज्याक्टली के भयो भन्ने विषयमा मलाई चाहिँ थाहा भएन, यो विषय निस्किसकेपछिको कुरा पऱ्यो त्यो।
बेला पर्यो।
यदि म पहिलेका कुराहरू सम्झँदाखेरि पोखरामा एयरपोर्ट बन्नुपर्छ भनेर 6 महिना भोक हडताल भएको थियो, रिले अनसन भएको थियो, त्यहाँको जनताको माग थियो र तपाईँको त्यहाँ अलि ठुलो एयरपोर्ट बन्नुपर्छ भनेर धेरै अगाडि जग्गा अधिग्रहण पनि गरिएको थियो। कुनै पनि ठाउँमा एयरपोर्ट बन्दाखेरि त्यो ठाउँको विकास हुन्छ। अहिले तपाईँको नेपालमा आउने कुल टुरिस्ट 2024को रेकर्ड हेर्नुभयो भने 11 लाख टुरिस्ट छ, त्यसमध्ये 50% टुरिस्ट पोखरा पुगेको, 60% टुरिस्ट पोखरा पुगेको छ। त्यसले गर्दा पोखरामा एयरपोर्ट चल्दैन भन्ने होइन, तर चल्ने अब एयरपोर्ट निर्माण भइसकेपछि यी कुरालाई कसरी सम्बोधन गर्ने भन्ने विषय नेपाल सरकार सम्बन्धित निकायले यसमा चासो दिनु आवश्यक छ। तर सम्भाव्यता अध्ययन पनि थिएन, केही पनि थिएन भन्ने विषय चाहिँ सत्य चाहिँ होइन। मैले तपाईँलाई फेरि के क्लियर गरेँ भने त्यो एयरपोर्ट चाहिँ सबै कुरा भएर इम्प्लिमेन्टेसनको अवस्थामा म त्यहाँ डिजी भएको हो।
आवश्यकतै रहन्छ।
तर पोखरा नेपालको पर्यटन राजधानी र त्यो एयरपोर्टको पनि तपाईँको एउटा रिजनल एयरपोर्टको रूपमा विकास गर्ने किसिमले 2500 मिटर रनवे बनाइएको हो। त्यसमा तपाईँको एयरबस 319, 320, बोइङ 737 टाइपका जहाजहरू राम्रोसँग अवतरण गर्न सक्छ। अस्ति भर्खर पनि देखियो, 4 घन्टासम्मको फ्लाइटले फुल लोडमा टेक अफ एन्ड ल्यान्डिङ गरेको देखिएको। र त्यहाँको तपाईँको समग्र आर्थिक विकासको लागि पोखरा एयरपोर्ट आवश्यकता थियो, त्यही अनुसार त्यहाँको जनताको डिमान्ड पनि थियो। नेपाल सरकारले त्यही अनुसार निर्णय गरेर पोखरा एयरपोर्ट निर्माण गरेको हो भन्ने मलाई लाग्छ। तपाईँको यो पोखरा एयरपोर्टमा इन्टरनेसनल एयरपोर्ट बन्छ भन्ने त जाइकाले 1989 नैमा बन्न सक्छ या चल्छ भन्ने कुरा गरेको थियो। पछि पनि विभिन्न अध्ययनहरू भएका छन्, नभएका होइनन् र नचल्ने पनि होइन। मैले तपाईँलाई डाटा पनि दिएँ नि, तपाईँको नेपाल आउने टुरिस्टमध्ये 60-70% त पोखरा पुग्छन्। यदि इन्टरनेसनल फ्लाइटहरू यसै गरी भयो भने त पोखरा त अझै बढीमा चल्ने सम्भावना म देख्छु, मैले सम्भावना देख्छु।
सबको चाहिँ डाटा तथ्याङ्क फुल पेजभन्दा पनि बढीमा चल्ने भयो। अहिले लगभग फुल पेजमा त जान थालेको देखिन्छ।
अध्ययनहरू भए, अनुसन्धानहरू भए, अब अध्ययन अनुसन्धान गर्ने उपसमिति त्यसमा धेरै कुराहरू देख्यो। म त्यो समयमा डिजी थिएँ र म पछिका धेरै मान्छेहरू, केही साथीहरूको नामहरू आएको छ। तर तपाईँले निर्णय प्रक्रिया हेर्नुभयो भने 100 जनाभन्दा बढी छन् मन्त्रीहरूदेखि मन्त्री, तपाईँ त्यही क्रोनोलोजी हेर्नुहोस् न, मन्त्री परिषदले निर्णय गरेको छ कहिले, धेरैचोटि मन्त्रीहरूले निर्णय गरेका छन्, कैयौँ तपाईँको सञ्चालक समितिका निर्णयहरू छन्। अनि उहाँहरूले भने जस्तो त्यही 7-8 जना मात्रै दोषी हुन् त, अरूमाथि अनुसन्धान हुन नपर्ने हो। दोष कसैलाई लाउने विषय नै होइन कि यो त। मैले त के भने यदि हामी दोषी हौँ भने सम्बन्धित निकाय छन् त देशमा, अनुसन्धान गर्ने निकाय छन्, उहाँहरूले पठाए हुन्छ, पठाउनुहुन्छ, अनुसन्धान गर्ला। त्यसपछि तपाईँको अनुसन्धान गरिसकेपछि मेरो एकदम आपत्ति छ, किन नेपालको संविधान र प्रतिनिधि सभा नियमावली अनुसार त्यो अधिकार लेखा समितिलाई छैन। कसैलाई भ्रष्टाचार भयो भन्ने अधिकार त अदालत, अर्धन्यायिक निकायले भ्रष्टाचार भयो भनेर मुद्दा दायर गर्ने छ यहाँ अख्तियारै होला। तर सार्वजनिक लेखा समितिमा मैले सुरुमै तपाईँलाई के भने भने नेपालको संविधानको धारा 97 प्रतिशत नियमावली 2075 को 170 अनुसार निर्देशन दिने हो अनुगमन मूल्याङ्कन गरेर फल्नु अपराधी हो भनेर करार गर्न त मिल्दैन नि। त्यो विषय त क्लियर हुनु पर्यो यदि देशमा विधिको शासन छ भने। र म यहाँ तपाईँलाई के क्लियर गर्न चाहन्छु भने यदि हामीले गल्ती गरेको भने हामीले सजाय भागी हुनुपर्छ, तर त्यसको आफ्नै विधि छ, प्रक्रिया छ। जबसम्म नेपालको संविधानमा न्याय सम्बन्धी हक पनि छ, मौलिक अधिकारमा कुनै पनि व्यक्तिलाई तपाईँको दोषी भन्नुभन्दा अगाडि अथवा यस्तो गरिस् भनेर भन्नुभन्दा अगाडि उसका कुरा पनि त सुनिनुपर्छ नि, उसलाई मनासिब माफीको मौका दिनुपर्छ, उसका कुराहरू सुन्ने, यस्तो केही भएको देख्दिनँ म त। यी विषयहरूमा ध्यान दिनु पर्यो नि। तपाईँको यो कुरा त नेपालको संविधानमा स्पष्ट लेखिएको छ, इन्टरनेसनल डिक्लेरेसन ह्युमन राइट्सको दफा 14 त्यो कुरा भन्छ, विभिन्न विषयहरू छन्। त्यो कुरा त तपाईँको आफ्ना कुरा राख्ने त ठाउँ त हुनु पर्यो नि। फेरि यो धेरै कुरा प्राविधिक विषयहरू छन्। यदि अनियमित नै भएको भने पनि संसार ठुलो छ, नेपालका मान्छेहरू संलग्न छ भन्ने लाग्छ भने विदेशी विज्ञ ल्याएर पनि हेर्न सकिन्छ नि। जस्तो एउटा विषय छ तपाईँको रनवे धसाइयो, प्रत्यक्ष आँखाले गएर हेर्न सकिन्छ। 37 मिटर, 37 फिट तपाईँको लगभग 11 मिटर माटो पूर्वतिर पुगेको छ, 1.67 मिटर पश्चिमतिर पुगेको छ। आँखाले गर्दा देखिन्छ, त्यो फ्लेक्जिबल छ, तपाईँ त त्यही स्थिर रहिरहन्छ नि, त्यो तलमाथि त हुँदैन नि। हो, अनुसन्धान हुनुपर्छ, अनुसन्धान गरिनुपर्छ, तथ्यपरक रूपमा गरिनुपर्छ। र संसद जस्तो गरिमामय तपाईँको सार्वभौम सत्ता सम्पन्न संसदले गठन गरेको समितिका उपसमितिहरूले तथ्यपरक रूपमा अगाडि गएर तपाईँको यसका प्रतिवेदनहरू ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि यस्तो भएको तपाईँको कुरा के हो भने नि, एउटा नेपालीमा उखान छ, बाघ अगाडि आयो भने के गर्छस् भन्ने उखान छ कि।
हजुर।
बाघले तपाईँलाई कहिले सोध्छ?
जे गर्छ बाघले गर्छ, मार्छ, त्यस्तै भएको संसदीय उपसमिति। आफूलाई लागेको कुरा भन्यो भन्ने, अब हामीसँग सोध्ने कुरा पनि छैन, केही पनि छैन। ल यिनीहरू दोषीहरू भन्यो। अहिले तपाईँको पत्र पत्रिकामा के के आउँछ? यो तपाईँको पोखरा एयरपोर्टका प्रमुख योजनाकार, जबकि यो एयरपोर्ट हामी त्यहाँ आउनुभन्दा धेरै वर्ष अगाडिदेखि सुरु भएर सम्झौता पनि भइसकेर सबै भएर कार्यान्वयनको सिलसिलामा आएका छन् जति पनि मान्छेहरू यहाँ नाम दिएको छ। मैले कता कता पढ्दै थिएँ, अनुसूची 5 पेज लामो अनुसूची, अरू नाम पनि छ अरे। खै त ती नामहरू किन आएन त? ती नामहरू 5जनाले मात्र नीतिगत निर्णय गरे, सबै काम गरे, यदि 7 8 8 9जनाले मात्रै, अरू कोही पनि छैन यहाँ। यस्ता कुराहरू किन आउँदैनन् त? यी विषय त क्लियर हुनु पर्यो नि। विधिको साथमा विधि अनुसार चल्नुपर्छ। धन्यवाद।